13 फेब्रुअरीदेखि 17 फेब्रुअरीसम्म थाइल्यान्डमा एउटा 8th International Strength Lifting and Incline Bench Press Championship हुन गइरहेको छ र यसको निम्ति सिक्किमबाट 12 जना खेलाडीहरूले यसमा सहभागिता जनाइरहेका छन्, जसमा 4 जना वुमनहरू हुनुहुन्छ र अहिले हामीसँग केही खेलाडीहरू हुनुहुन्छ जो ब्याङ्कक थाइल्यान्ड गइरहनु भएको छ र हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ, कस्तो प्रकारको यो इभेन्ट हुनेछ, कस्तो प्रिपरेसन उहाँहरूले गरिरहनु भएको छ है। सर्वप्रथम तपाईँहरू सबैजनालाई बेस्ट विसेस है। तपाईँहरू जुन इन्टरनेसनल इभेन्टमा जानुहुँदैछ, यो इभेन्ट कस्तो हो, कस्तो प्रकारले सिक्किमले यसमा भाग लिइरहेको छ?
Thank you. सर्वप्रथम हाम्रो सिक्किम क्रोनिकललाई एकदम thank you दिन चाहन्छु है। र आज तपाईँहरूले देख्नु भइरहेको छ है, हाम्रो जहिले पनि म भनिरहन्छु वुमेन इन पावर है। र आज हाम्रो सिक्किमको छोरीहरू चारजना छ, एकजना चाहिँ आज प्रेजेन्ट हुनु सकेन, उहाँ अलिकति। अनि हाम्रो सिक्किमको छोरीहरू पनि चारजना इन्टरनेसनल हामी 13 फेब्रुअरीदेखि लिएर 17 फेब्रुअरी ब्याङ्कक थाइल्यान्डमा 8 इन्टरनेसनल स्ट्रेन्थ लिफ्टिङ च्याम्पियनसिप भइरहेको छ र हामी सिक्किमबाट जम्मा 12 जना सेलेक्ट भएको छ। यो एउटा अति खुसीको कुरा चाहिँ के छ भने चाहिँ हामी यो इन्डियाबाट चाहिँ हाम्रो सिक्किम एउटा सानो पपुलेसन, कम्ती पपुलेसन छ, तर भए पनि हाम्रो सिक्किमबाट चाहिँ 12 जना सेलेक्ट हुँदाखेरि चाहिँ हामी स्टेटबाट चाहिँ सेकेन्ड पोजिसनमा छ। फर्स्ट चाहिँ वेस्ट बेङ्गल छ, वेस्ट बेङ्गलबाट चाहिँ 13 जना, हामी सिक्किमबाट 12 जना है। एउटा गर्वको कुरा पनि हो है। सिक्किम एउटा हामी यहाँ जहिले पनि भनिन्छ हाम्रो पिसफुल है, सिक्किम एउटा शान्ति, सिक्किममा एउटा हामी जे काम गर्नु सक्छु भने चाहिँ आज सायद पक्कै नै रहेछ। तपाईँहरूको सामने देख्नु भएको छ हाम्रो तिनजना, म आफै पनि जाँदैछु है।
तपाईँ पनि जानुहुँदैछ? तपाईँ पनि?
र मेरै अन्डरमा उहाँहरू ट्रेनिङ गरेर र मलाई कन्फिडेन्स छ उहाँहरूले चाहिँ एकदम मेडल लिएर नै हाम्रो सिक्किमको नाम रोसन गर्नेछ, हाम्रो देशको नाम रोसन गर्नेछ। म उहाँहरूलाई एकदम thank you दिन पनि चाहन्छु।
ओके, हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष गरी जो 4 जना वुमनहरूमा अहिले हामीसँग 3 जना हुनुहुन्छ, उहाँहरू तपाईँलाई सोध्न चाहन्छु, योभन्दा पहिला पनि तपाईँले यस प्रकारको इभेन्टमा भाग लिनुभएको,
हजुर, गरेको हजुर।
सेकेन्ड टाइम
कस्तो लागिरहेको छ योपालि जाँदा, कतिको प्रिपेयर्ड हुनुहुन्छ,
प्रिपेयर त प्रिपेयरै छु, राम्रो लाग्दै मजा आउँदैछ। सिलेक्ट भएकोमा सिलेक्ट भएर आफैलाई प्राउड फिल गर्दैछु। अनि त्यहाँदेखि हाम्रो एसएसएलए ग्रुपले पनि अब हामीलाई यहाँदेखि अब यस्तो प्रकारले लानुहुँदैछ, यस्तो प्रकारले अब यस्तो प्रेस रिलिजहरू पनि राम्ररी राखेर होइन, तपाईँहरूलाई पनि अन्त यसरी लाँदाखेरि आफूलाई खुसी लाग्दैछ।
कतिको कन्फिडेन्ट हुनुहुन्छ, कुन चाहिँ मेडल लिएर आउनुहुन्छ सिक्किमको निम्ति?
ट्राई त गोल्डै ल्याउने ट्राई गर्दैछु, अब सक्छु होला सायद।
तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो लक्ष्य लिएर जाने मिन्स तर्खरमा हुनुहुन्छ,
म चाहिँ अहिले प्र्याक्टिस त गर्दैछु, अन्त अब होप चाहिँ छ मलाई, जुनियरमा खेल्दैछु म चाहिँ।
उहाँ चाहिँ अब जुनियरमा
अन्त चाहिँ अब कन्फिडेन्ट त छु मेडल आउँछ होला भनेर ट्राई गर्दैछु पुरा प्र्याक्टिसहरू। अन्त अब तपाईँहरूलाई पनि thank you so much भन्न चाहन्छु है।
कस्तो मिन्स कतिको खुसी लागिरहेको छ र या डर लागेको छ?
खुसी पनि छु एक प्रकारको, अलिकति अब प्रब्लम पनि भइरहेको छ घरमा, अन्त त्यस्तै सपोर्ट त गर्नुहुन्छ तर मतलब त्यस्तै आमा अब अलिक बिमार हुनुहुन्थ्यो, अन्त प्र्याक्टिस गर्ने टाइम त्यति बेसी पाएको छुइनँ, अहिले म्यानेज गर्नु साह्रो पर्दैछ।
सपोर्ट गरेको छैन घरबाट जानु लागि? तपाईँलाई कस्तो लागिरहेको छ, कस्तो के सोच्नु हुँदैछ, कुन चाहिँ मेडल लिएर आउँछु जस्तो लाग्दैछ?
मलाई एकदम खुसी लागिरहेछ अनि म सिक्किमको लागि कन्फिडेन्ट छ।
कन्फिडेन्स छ भने चाहिँ अस्ति गोल्ड मेडल लिएर।
अस्ति भर्खर नेसनल्समा गोल्ड मेडल लिनु आएको, अन्त म मेरो 100% दिनेछु। अन्त सिक्किमको लागि भइसक म गोल्ड मेडल ल्याउने प्रयास गर्नेछु।
तपाईँ बाई प्रोफेसन तपाईँ गभर्मेन्ट इम्प्लोइ हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ?
गभर्मेन्ट इम्प्लोइ नि हो।
तपाईँ के गर्नुहुन्छ?
मेरो सप छ।
दोकान छ है। यसरी एउटा जिमको थ्रुबाट यसरी स्पोर्ट्समा सहभागी भएर यसरी बाहिरतिर जाँदाखेरि कस्तो लाग्छ, यो अलिक सानो सानो अनुभव बाँडिदिनुहोस् न, कस्तो लाग्छ?
अब जिममा कतिजना हुन्छ होइन, आफू चाहिँ अब सेलेक्ट भएर जाँदाखेरि खुसी लाग्छ, एकदम खुसी लाग्छ। किन हार्डवर्क गरेको चाहिँ अब काम मतलब निक्लिँदैछ होइन, रिजल्ट आउँदैछ जस्तो लाग्छ। अन्त त्यहाँ सरले पनि पुरा सपोर्ट गर्नुहुँदैछ हामीलाई। हुन्छ।
तपाईँलाई कस्तो लाग्छ? किनभने प्रायः एउटा फिट बस्नु मात्रै जिम जाने गर्छन् है, आज आएर एउटा स्पोर्ट्समा कन्भर्ट भएर एउटा नेसनल इन्टरनेसनल इभेन्टतिर यसरी जानु पाउनु हुँदैछ, सोच्नु भएको थियो तपाईँले फर्स्ट जब जिम जोइन गर्नुभयो?
सोचेको थिइनँ यसरी इन्टरनेसनलसम्म पुग्छु भनेर त, अन्त सेलेक्ट त भएको थिएँ। अन्त सरले अब हरेक कुरामा भन्नुहुन्थ्यो, अब तिमीहरूले सक्छ, गर्नुपर्छ यसरी भन्दै भन्नुहुन्थ्यो सरले। कोचले आफै फोन गरेर प्र्याक्टिस गर, सक्छ तिमीहरू भन्नुहुन्थ्यो। अब मलाई यस्तो चाहिँ फिल थिएन कि म इन्टरनेसनलसम्म जानु सक्छु भन्ने चाहिँ थिएन मलाई। अन्त प्राउड फिल लागिरहेको छ सबै।
तपाईँले अब दोकान चलाएर बस्नु भएको थियो है, किन जिम जोइन गर्नुभएको थियो फर्स्ट?
जिम फर्स्ट चाहिँ मैले फिट हुनुको लागि जोइन गरेको थिएँ। त्यहाँदेखि मलाई मेरो कोचले मोटिभेट गर्दै जानुभयो। मेरो पाल्देन सरले। अन्त त्यहाँदेखि अलिक स्टेट लेभल खेल्दै अलिक कन्फिडेन्ट आयो, त्यहाँदेखि नेसनल खेल्ने, त्यहाँदेखि इन्टरनेसनलमा सेलेक्ट हुन्छ भनेको त्यो त थाहा पनि थिएन।
यो फर्स्ट हो तपाईँको इन्टरनेसनल?
हजुर, मेरो फर्स्ट इन्टरनेसनल हो यो।
हुन्छ, एक्साइटेड हुनुहुन्छ?
हजुर, एक्साइटेड छु।
फेरि पनि तपाईँहरू सबैजनालाई विशेष गरी सिक्किम क्रोनिकलको तर्फबाट बेस्ट विसेस। सिक्किमको निम्ति आशा गर्छौँ 12वटा गोल्ड मेडल आउँछ होला भनेर।
Thank you. कन्फिडेन्ट एकदम, 12वटा गोल्ड मेडल ल्याउने नै छु।
Thank you so much. उहाँहरू एकदमै कन्फिडेन्ट हुनुहुन्छ सिक्किमको निम्ति मेडल ल्याउनको निम्ति र उहाँहरूले आफ्नो एकदमै तयारी पनि गरिरहनु भएको छ। सहयोगी टायङ भुटियाको साथमा कविता शर्मा।
यता यता फर्किनु।
एकछिन बस्नुहोस् है।